के समस्या थियो हजुरलाई, किन यहाँ आउनुभएको?
मलाई चाहिँ 3 वर्ष अगाडिबाट एन्जाइटीको समस्या भएको थियो। त्यसैले यहाँ यो ओम्नी हिलिङ सेन्टरमा म यो थेरापी गराउनुहुन्छ, यसको बारेमा एन्जाइटी रिलिज गराउनको लागि भन्ने सुनेर म यहाँ आएको।
के के समस्या हुन्थ्यो एन्जाइटीमा? के के कुराले गाह्रो बनाउँथ्यो?
एन्जाइटीमा चाहिँ एकदम सानो सानो कुरामा डर लाग्ने, अनि कतै राति सुत्दाखेरि पनि निन्द्रा राम्रोसँग नलाग्ने, अनि केही भइहाल्ने हो कि भन्ने मनमा डर हुने, अनि शरीर भदभदी पोल्ने, शरीर एकदम भाइब्रेट हुने, अनि टाउको दुख्ने, छाती मुटु पोल्ने जस्ता समस्याहरू मलाई भएको थियो।
ओके, यहाँ आएको कति समय भइसक्यो?
1 महिना भयो ल।
एक महिना भयो।
हजुर, अहिले त धेरै राम्रो भइसक्यो मलाई, एकदम शारीरिक रूपमा पनि म स्वस्थ भएको छु, मानसिक रूपमा पनि स्वस्थ भइसकेँ।
अहिले कस्तो छ तपाईँलाई?
अनि मैले गरेका ती तपाईँले दिनुभएका एक्टिभिटिजहरू गरेर धेरै एकदम स्वस्थ भइसकेँ, शारीरिक मानसिक दुवै रूपमा म स्वस्थ भइसकेको छु अहिले त।
ओके, अहिले छाती दुख्ने, छाती पोल्ने होइन, टाउको दुख्ने वा पेटमा कुनै समस्या गाह्रो हुने, खाना नरुच्ने, निद्रामा गाह्रो हुन्थ्यो होइन, त्यो सबै समस्याहरू अहिले कतिको ठिक भएको जस्तो छ?
अहिले 90% गइसक्यो होइन, पोल्न छोडिसक्यो, भाइब्रेट हुन कन्ट्रोल भइसक्यो, अनि निन्द्रा एकदम राम्रो लाग्छ, अनि बिहान उठ्दा एकदम फ्रेस मुडमा उठ्छु, पहिलाको जस्तो त्यो भद्दा शरीर हुने यस केही छैन अहिले त, मुटु पोल्न पनि छोडिसक्यो, सब ठिक भइसक्यो, अहिले त स्वस्थ भइसक्यो म जस्तो मलाई फिल भइरहेछ।
ओके, एकदमै एक्टिभ भएको जस्तो फिल गर्नुहुन्छ अहिले?
एक्टिभ, एकदम एक्टिभ भएको जस्तो। बिहान उठेर, बिहान उठ्दा उठ्दै पनि म अहिले कुनै काममा जान सक्ने भइसकेँ, कतै क्लासहरू लिन गएँ, जान गयो कलेजतिर यताउता सबैतिर जान म एक्टिभली जान सक्ने भइसक्यो।
पहिला पढाइमा फोकस हुँदैन थियो, गाह्रो हुन्थ्यो होइन फोकस गर्न, अहिले कस्तो फिल भइरहेछ?
अहिले एकदम फिल चाहिँ एकदम बेटर फिल भइरहेछ। पहिला किताब हेर्दा पनि, बुकहरू हेर्दाखेरि पनि एकदम ह्याप्पी भएको जस्तो, माइन्ड ह्याप्पी भएको जस्तो फिल हुन्थ्यो। तर अहिले चाहिँ एकदम लाइटली भइरहेछ, त्यस्तो ह्याप्पी चाहिँ छैन। यो सानो त्यो कुराहरू आउँदाखेरि चाहिँ अब यो गर्नु पर्यो या गर्नु पर्यो अब भनेर दिमागमा अलि स्ट्रेस भएको जस्तो हुन्थ्यो, त्यो सब अहिले आउन छोडिसक्यो, त्यो गइसक्यो, लगभग त्यो हटिसक्यो मेरो माइन्डबाट।
ओके, 3 वर्ष पहिलादेखि तपाईँलाई एन्जाइटी थियो, यति समस्याहरू हुन्थ्यो, 3 वर्षमा के के गर्नुभयो र त्यो कसरी, त्यो आफ्नो अलिकति त्यो जर्नीलाई, यात्रालाई बताउनुहोस् त।
सुरुमा मैले सुरुको फेजमा मलाई भएको 3 महिनापछि चाहिँ मैले त्यहाँ लोकल गाउँ उतै लोकल साइकाट्रीलाई भेटेको थिएँ। अनि 4-5 महिना त्यहाँ औषधि खाएँ। फेरि 4-5 महिनापछि म इन्डिया पनि गएको थिएँ, इन्डियाको औषधि 6-7 महिना जति खाएँ। फेरि काठमाडौँ आएर म 2 वर्ष जति काठमाडौँमै औषधि साइकाट्रीलाई भेटेँ। साइकाट्री त धेरै साइकाट्रीलाई मैले भेट्न गएँ र खासै त्यसको रिजल्ट चाहिँ राम्रो आएन। अनि त्यसले त्यो रोगलाई दबाउन कन्ट्रोल गर्न मात्रै सक्यो, तर त्यसलाई रिलिज गर्न वा निको पार्न चाहिँ कुनै सफल भएन। यहाँ आइसकेपछि यो ओम्नी हिलिङ सेन्टरमा आइसकेपछि धेरै बेटर भइसक्यो 1 महिनामै।
ओके, आउनुभयो, हामीलाई सेवा गर्ने मौका दिनुभयो, धेरै धेरै धन्यवाद छ तपाईँलाई।
हस्, धन्यवाद। हजुरको यो अमूल्य समय र यो सेवाको लागि धेरै धेरै धन्यवाद। तपाईँले मेरो पुनर्जीवन जस्तो गराइदिनु भएको छ, धेरै धेरै धन्यवाद।